देशना आरम्भ गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी नमो तस्स गाथा तीन चोटि उच्चारण गरी पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र आज थाइल्यान्ड प्रदेश ब्याङ्कक समुद्रप्रकान वाटकुसाङमा आयोजन गरिएको प्रथम बारको थाई नेपाली सङ्घ केन्द्रीय बुद्ध विभागबाट आयोजन गरिएको 11औं बारको 7 दिवसीय ध्यान शिविर आज कति दिन भयो? आज 3 दिन भयो र 3 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्यारोको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्यारो उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज 3 दिनको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र धर्म देशना हिजो योगीहरूलाई संक्षिप्त दुर्लभको बारेमा र साथै गम्भीर धर्म शून्यता धर्मको बारेमा संक्षिप्त रूपमा हिजो सुन्न पाउनुभयो। र समय परिस्थितिले हाम्रो लागि सम्पूर्ण सहयोग दिएको छ। हिजोको देशनामा त्यहाँबाट आरम्भ भएर आएको थियो, सम्झिनु भएको छ कि बिर्सिनु भएको छ? बिर्से पनि अहिले त अब सम्झिनु भयो नि। यतापट्टि हल्ला हुन्छ भन्ने कुरा गर्दा अहिले स्कुल पनि बन्द भयो, हल्ला पनि हुन छोड्यो। बाहिरको हल्ला हराएपछि हामीले भित्रको हल्लालाई चाहिँ लिनुपर्छ। भित्र पनि हल्ला छ कि छैन? भित्र पनि यो मनमा यो रूपमा हल्ला भइरहेको छ। बाहिरकोबाट टाढा भएर भित्रको हल्लालाई अनुभव गर्दै जाने हो। र अहिले योपालि योगीहरूलाई समय परिस्थितिले पनि सहयोग गरेको छ। यतिखेर मौसम पनि त्यति गर्मी पनि होइन, चिसो पनि छैन, स्वाभाविक हावा पनि आइरहेको छ, मौसमले पनि साथ दिएको छ, आफ्नो स्वास्थ्यले पनि साथ दिएको छ। स्वास्थ्य भन्ने जान्नुभयो नि, आफ्नो च्यामाले पनि साथ दिएको छ र उमेरले पनि साथ दिएको छ, मौसमले पनि दिएको छ, स्वास्थ्यले पनि साथ दिएको छ र ध्यान शिविर पनि भइदिरहेको छ। दानी दाता र वयोउच्चहरू पनि परिपूर्ण रूपमा भइरहनु भएको छ। सबै थोकबाट आफूलाई परिपूर्ण सहयोग भएको अवस्थामा अब यो समय भनेको तपाईँ हामी निर्वाण प्राप्त गर्ने समय हो। तपाईँ हामी मनुष्य भएर जन्मिनु पनि एउटा दुर्लभले मनुष्य जन्म मिलेको छ। मनुष्य जन्मभित्रमा पनि भगवानको शासन भेट्न पाइएको छ। भगवानको शासन भेट्न पाइएको छ। तपाईँ हामी धेरै जसो जन्मै परम्परागत भगवानको शासन भेटेर आएका होइनौँ र हामी स्वयं आफ्नो बुझकारी अवस्थामा आइसकेपछि आफ्नो ज्ञानले आफै विवेक गर्न सक्ने क्षमता भएपछि खोजी गरेर आफूले यो सही हो, यो सत्य हो भन्ने त्यसलाई अनुमान लगाएर बल्ल आउनुभएको हो नि त। अरूले मान भनेर मान्नुभएको होइन, अरूले मान भनेर मान्नुभएको होइन, आफ्नै ज्ञानले निर्णय गरेर आउनुभएको हो नि त। अरूले मान भनेर मान्ने त परम्परागत मान्ने कति छन्। ए भगवानलाई मान्नुपर्छ भन्ने परम्परागत यसो मान्ने, तर जुन असली रहस्य के हो थाहा छैन। मान्नुपर्छ भनेर मानेका एउटा श्रद्धाको भरले मात्रै प्रज्ञा छैन। प्रज्ञा नभएका व्यक्ति, श्रद्धाको भरले मात्रै मान्ने व्यक्तिका मान्ने व्यक्ति पनि धेरै हुन्छन्। मैले हिजो पनि भने नि, कोही लोभले गर्दाखेरि दिन्छन् कि भनेर मान्ने, कोही डरले गर्दाखेरि केही हुने हो कि भनेर मान्ने। बहुमुवे शरणं यन्ति पबतानि वनानि च आरमरुख चैत्यानि मनुष्या भय तज्जिता। धर्मपद पालीमा बुद्ध वर्गमा आउँछ। ती तिथिहरूले कोही ढुङ्गालाई मान्ने छन्, कोही रुखलाई मान्ने छन्, कोही रुखको एउटा देउराली बनाएर मान्ने छन्। अलिकति ठुलो रुख छ भने पनि यहाँ पनि छन् भनेर मान्छन्। कोही एकजनाले गएर यसो बत्ती बाल्यो भने ए यहाँ बत्ती बाल्न पर्ने रहेछ भनेर सोरसोरेमा लहर लाएर बत्ती बाल्ने भएर पनि मान्छन्। र ए नमाने पार केही हुन्छ कि भन्ने डरले मान्छन्। त्यतिखेर 1900 तिथिहरूलाई भगवानले देशना गर्दाखेरि बहुमुवे शरणं यन्ति पब्बतानि वनानि च बहुम ब्याट्री फेर्न पर्यो होला, एकैछिन है ल। उपासकको यो केले टाँस्ने हो अघि? ए अनि यो त यहाँ आउँदाखेरि भरे ओठामाथि जुङ्गा जस्तो त देखिन्न होला नि, उपासकहरू देखिन्न होइन? भरे ठिक्क यो पनि यति मुखामा आउँदाखेरि ओठामा जुङ्गा लगाएर चाहिँ हेर्न थाल्नुभयो भनेदेखि चाहिँ फेरि अप्ठ्यारो हुन्छ। हेलो, आवाज अलि सानो भएछ होला हो। हेलो हेलो हेलो, सुनिन्छ यतिको पछाडि?
बहुमुए शरणं यान्ति पब्बतानि वनानि च आराम रुख चैत्यानि मनुष्या भय तज्जिता। मनुष्य प्राय धेरै जसो मनुष्यहरू भया डरको कारणले गर्दा वा लोभले डरमा तानिएको हुनाले बहुमुए धेरै प्रकारका शरणम शरण पर्ने हुन्छन्। जब डर लोभमा फसेका मनुष्यहरू शरण पर्ने धेरै भएर जान्छन्। आराम रुख पब्बतानि वनानि च, पब्बत पर्वतलाई देखे पनि मान्न पुग्छन्, वनानि च राम्रो वन जङ्गललाई पनि मान्न थाल्छन्। आराम रुख चैत्यानि, आराम राम्रो बगैँचा छ भने त्यहीँ पनि मान्न पुग्छन्। रुख चैत्यानि, रुखमा एउटा देउराली जस्तो बनाएर पनि मान्न थाल्छन्। मनुष्यहरू धेरै जसो डरको कारणले या लोभको कारणले मान्ने धेरै भएर जान्छन्। र कस्ता व्यक्तिमा त्यस्तो हुन्छ भन्दा सत्य धर्म नबुझेका व्यक्तिमा। सत्य धर्म बुझेका व्यक्तिमा हो भने मान्ने बुद्धं शरणं गच्छामि बुद्धो मे शरणं अन्यं नत्थि, त्यसरी जान्छौँ। धम्मं शरणं गच्छामि धम्मो मे शरणं अन्यं नत्थि, संघं शरणं गच्छामि संघो मे शरणं अन्यं नत्थि। जब राम्रो धर्मलाई मनन गर्दै बुझ्दै गएका व्यक्तिहरूमा चाहिँ मान्ने धेरै भएर जान्नन्, त्रिरत्नलाई मात्रै मान्दछन्। केलाई मात्रै मान्दछन्? बुद्ध धर्म संघ। बुद्धलाई किन मान्छन् भन्दा भगवान बुद्धले प्राणीहरूको लागि हित हुनको लागि, प्राणीलाई दुःखबाट छुटकारा दिलाउनको लागि आफ्नो अगाडि आफूलाई मिल्न लागेको निर्वाणलाई पनि नलिकन 4 असंख्य 1 लाख कल्पको यात्रा गरेर आउनुभयो। त्यो यात्रा पनि निस्वार्थी यात्रा। कस्तो यात्रा? निस्वार्थी यात्रा। निस्वार्थी यात्रा भन्नाले अहिले तपाईँ हामी यहीँ एउटै जन्म मात्रै निस्वार्थी बन्नलाई कति गाह्रो छ। गाह्रो छ कि छैन? गाह्रो छ। कसैले मेरा त दुईटै आँखा फुटे, आँखा छैनन्, मलाई एउटा आँखो दिनुस् न भनेर कसैले माग्न आयो भने आँखो दिन सजिलो छ? आँखो दिन सजिलो छैन। उहाँले त त्यस्ता आँखा दान गरेका मात्रै आकाशमा हुने ताराभन्दा धेरै अरे। आफ्नो जीवन निस्वार्थी जीवन बिताउनु भएको भने त्यो हो। अलिकति रूप बिग्रिन्छ कि भनेर त कति डराउँछन् होइन? स्वार्थीले आफ्नो रूप राम्रो हुने इच्छा कसलाई छैन? सबैलाई छ। अझ राम्रो छैन भने पनि जबरजस्ती त्यसलाई के दलेर हुन्छ कि के गरेर हुन्छ कि राम्रो बनाउन प्रयास हुन्छ कि हुन्न? आँखाका परेली उखेलेर हुन्छ कि या के बनाएर हुन्छ कि? स्वार्थी जीवन नै त के हो? उहाँले निस्वार्थी जीवन, उहाँले एउटा आँखो होइन दुईटै आँखा पनि निकालेर दान गरेर आफू अन्धो भएर बस्नुभयो कति भव। आफ्नो प्राण तक त्याग गरेर दान गर्नुभयो। सहनशीलतामा पनि उहाँलाई जति नै अन्याय गरे पनि, जति नै भने पनि, जति नै कुटे पनि, काँडाको लौराले 100 पल्ट सुताएर कुट्दाखेरि पनि ऐया आत्थो नभनिकन सहन गर्नुभयो। उहाँको पारमिता कालमा सहन भन्दाखेरि पुरा रिसले भित्र भित्र मनमा गाँठो पारेर होइन नि, त्यो व्यक्तिसँग पनि कुनै रिस नराखिकन सहन गर्नुभयो। र आफू अरूको लागि आफूले कष्ट बेहोरेर चाहिँ सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि उहाँले पारमी धारण गरेर आउनुभयो। कसको लागि भन्दा यी प्राणीहरूलाई छुटकारा दिलाउनको लागि। सजिलै हो त? सजिलै होइन नि त। र अब सम्मा सम्बुद्ध ज्ञान त प्राप्त गर्नुभयो 35 वर्षको उमेरमा। जब ज्ञान प्राप्त गरेर धर्म प्रचार गर्न सुरु गर्नुभयो, फेरि सबभन्दा छोटो आयुमा ज्ञान पाउने बुद्ध नै अहिलेका गौतम बुद्ध हो। नभए 100 वर्षको आयुमा ज्ञान पाउने बुद्धत्व प्राप्त गर्ने बहुतै कम्ती छन्। कल्प असङ्ख्य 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 कल्प बित्छन् तापनि छोटो आयुमा ज्ञान पाउने बुद्ध हुँदैनन्। तल्लो पनि 20,000 वर्षको आयुमा ज्ञान पाउने। अहिले हामीले सम्बुद्धे अट्ठविसञ्च भनिन्छ, त्यति बुद्धहरूमा 100 वर्षको आयुमा ज्ञान पाउने बुद्ध हुनुहुन्न। सबै कोही 80 वर्ष, 80,000 वर्ष, कोही 60,000, कोही 40,000, कोही 20,000, छोटो आयुको समयमा ज्ञान पाउने गौतम बुद्ध मात्रै हुनुहुन्छ। पारमी पनि थोरै पारमीले 4 असङ्ख्य 1 लाख कल्प, यो छोटो हो पारमी। श्रद्धाधिक बुद्धलाई हो भने 8 असङ्ख्य 1 लाख कल्प हो। वीर्याधिक बुद्धलाई हो भने 16 असङ्ख्य 1 लाख कल्प हो। बुद्ध हुन सजिलो छ त हाम्रो लागि, प्राणीहरूको लागि। र अहिले प्रज्ञाधिक बुद्ध छोटो समयमै पारमी परिपूर्ण गरेर छोटो आयुमै उहाँ बुद्धत्व हुनुभयो। अब 35 वर्षको उमेरमा ज्ञान पाउनुभयो, 80 वर्षको उमेरसम्म बस्ने हो। 80 वर्षको उमेरमा परिनिर्वाण लिनुपर्छ। बुद्धहरू, सम्मा सम्बुद्धहरू आयुको 5 भागमा 4 भाग मात्रै बस्नुहुन्छ, एक भाग अझै छँदै परिनिर्वाण लिने चलन छ। 100को 5 भाग लगाउँदाखेरि 20 पन्जे 100, 5 भागको 4 भागमा कति हुन्छ? 80। किन भन्दा सम्मा सम्बुद्ध भगवानहरू बुढो हुँदा पनि यो छाला चाउरी पर्ने गरी बस्नुहुन्न। छाला चाउरी परेर सबै आँखा आँखी बाउ फुलेर छाला चाउरी परेर गाला गडेको छ भने मान्छेले हेर्दाखेरि उहाँ बुद्ध यस्ता हुनुहुन्छ नि, कोही नजानेले भरे त्यो उटाङ्गा पनि गर्दै भन्छन्, के गर्छन्। त्यसो हुँदा उहाँको स्वरूप हिष्टपुष्ट परिपूर्ण हुँदा हुँदै नै परिनिर्वाण लिनुहुन्छ, किन अरूलाई अकुशल नहोस् भनेर। अब समय 45 वर्ष मात्रै छ, छुटकारा गर्नुपर्ने प्राणी धेरै छन्। त्यसो हुँदा उहाँले विश्रामको समय हो भन्ने दिनको 1 घन्टा बढ्ता बढ्ता मात्रै विश्राम लिएर अरू समय प्राणीको हितको लागि कहाँ कहाँ धर्मदेशना गर्नु छ, देवलोक, ब्रह्मलोक, मनुष्यलोकमा पनि कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा। कतिपय भगवानले धर्मदेशना गर्नुपर्ने समय उता बुझ्न सक्ने क्षमता भएको समय मिलाएर जाँदा भिक्षाटन पनि नभइकन, भोजन पनि ग्रहण नगरिकन भोकै पनि कति गएर छुटकारा गर्नु परेको छ।
र यो कसको लागि भन्दा तपाई हामी सबैको लागि। त्यसकारणले बुद्धको उपकार कति छ भनेर तुलना गरेर हुन्छ त? त्यसकारणले हामी बुद्धञ्च शरणं गतम, प्राणीहरूको हित कल्याणको लागि स्वयं आफैले नै सम्पूर्ण क्लेश निभाएर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर पनि समापत प्रवेश गरेर नबसिकन त्यो शान्तिलाई मनन गरेर त्यसमै समय नफेकिकन प्राणीहरूको लागि रात दिन नभनिकन उपदेश गर्दै छुटकारा दिलाउँदै गर्नुभएको उपकार धेरै हुनाले हामीले बुद्धलाई मानिन्छौँ। धर्म निर्वाण पुर्याउने नै अरूले हो कि धर्मले हो? भगवानले हो कि धर्मले हो? सम्मा सम्बुद्ध भगवान बनाएको कसले हो? धर्मले। भगवानलाई कसैले तथास्तु भनेर वरदान दिएर आउनुभएको हो? धर्मले। जुन आचरण गरिएको धर्म छ त्यो धर्मले उहाँलाई बुद्धत्व ज्ञानमा पुर्याएको हो। तपाईँ हामीलाई जहाँ पुर्याउनु छ, निर्वाण पुर्याउने हो कि या स्रोतापन्न सकृतगामी अरूले हो कि धर्मले हो? सारीपुत्र, मौद्गल्यायन, आनन्द, महाकाश्यपहरूलाई अरहन्त ज्ञानमा पुर्याइदिने भगवानले हो कि धर्मले हो? भगवान त मार्गदर्शक हो। जुन पुर्याउने चाहिँ धर्मले। जो तपाईँ हामीलाई चार अपायबाट बचाउने पनि धर्मले बचाउँछ। धम्मो हवे रक्षति धम्मचारी। धर्म आचरण गर्ने व्यक्तिलाई धर्मले रक्षा गर्छ। जोसँग आचरण गरेको धर्म छ त्यो धर्मले उसलाई रक्षा गर्छ। धर्म भनेको नै निर्वाण पुर्याउने एउटा विमान हो। मैत्री सूत्रमा परित्राणमा तमहरूले सुनिराख्नु भएको छ होला, कतिले मुखाग्र पनि गर्नुभएको छ। करणीय मथ कुशलेन यन्तं सन्तं पदम अभिसमेच्छ। यन्तम जुन शान्त पदम, अरे शान्ति पद भनेको निर्वाणलाई भनिएको। यन्तम जुन जस्तो प्रकारको शान्त पदम शान्ति पद निर्वाण भन्ने अथि छ, निर्वाण भन्ने साँच्चैमा छ। अभिसमेच्छ अरे निर्वाण पुर्याउने मार्ग पनि छ। निर्वाण पनि छ, निर्वाण पुर्याउने मार्ग पनि छ। कस्ताको लागि छ त भन्दा कुशलेन धर्ममा शिक्षित भएका व्यक्तिहरूको लागि। यत्तिकै भगवान मलाई निर्वाण मिलोस्, मलाई निर्वाण मिलोस् भन्दैमा निब्बानस पचय होतु मात्रै भन्दैमा मिल्छ त? कस्ताको लागि भन्दा शिक्षित भएका व्यक्तिको लागि अरे, धर्ममा शिक्षित भएका। करणीय मत कुशलेन, कुशलेन भनेको शिक्षित भएकालाई भनिएको। कुशलेन कुशल भन्नाले एउटा पुण्यलाई पनि भनिन्छ, शिक्षित भइएको सिपालु व्यक्तिलाई पनि भनिन्छ। उहाँ यो विषयमा त बहुतै कुशलता हुनुहुन्छ, बहुतै सिपालु हुनुहुन्छ या शिक्षित हुनुहुन्छ। त्यस्तै धर्ममा शिक्षित भएका व्यक्तिको लागि निर्वाण छ, निर्वाण पुर्याउने धर्म पनि छ अरे, बुझ्नुभयो नि। तर कस्ताको लागि हो भन्दा शिक्षित भएका व्यक्ति। म बुद्धिस्ट हुँ नि भन्दैमा चाहिँ हुँदैन नि। कस्तो शिक्षित भन्दा परमार्थ धर्मलाई राम्रो गरी अनुसन्धान गरेर शून्यता धर्मलाई हेर्ने देख्ने व्यक्तिलाई भनिएको। र अहिले यो शिविरभरिमा म त्यसैलाई नै विशेष गरेर भन्दै जान्छु। जुन परमार्थ धर्म, जुन शून्यता धर्म हो, त्यो प्रथम शून्य कसरी हुन्छ, द्वितीय शून्य कसरी हुन्छ भन्ने त्यो बारेमा भन्दै जान्छु। तर भन्दाखेरि योगीहरूलाई मेसैसँग नभन्ने भने बुझ्न गाह्रो हुन्छ। अहिले सुने जति पनि योगीहरूले मेसैसँग बुझ्दै जानुभयो भने अगाडि देशना गर्नेलाई बुझ्न सजिलो हुन्छ।
अहिले सुने जति बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? बुझ्नु भएको छ नि। र धर्म निर्वाणसम्म पुर्याउने अति कल्याणकारी हुँदाखेरि तपाईँ हामी धम्मम शरणम गच्छामि, धर्मको शरण पर्दछौँ। सङ्गम सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामीचिपटिपन्नो। पटिपन्नो कतिवटा? पटिपन्नो कतिवटा? पटिपन्नो भनेको आचरणलाई भनेको कारण गुण। सुपटिपन्नो लोभ दोष मोह आदि हटाउनको लागि, यी क्लेश निभाउनको लागि निरन्तर आचरण गरिरहने भगवानका श्रावक सङ्घ। हो यसरी सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामीचिपटिपन्नो, कारण गुण चारवटा। कारण गुण चारवटाले परिपूर्ण भएकामा कार्य गुण पाँचवटा आउँछन्। कार्य गुण कतिवटा? आहुनेयो, पाहुनेयो, दक्षिणेयो, अञ्जलीकरणीयो, अनुत्तरो पुण्यखेतम भनेर यिनी पाँचवटा चाहिँ कार्यगुण। कारण गुण चारवटा आचरण गरेका व्यक्तिमा कार्यगुण पाँचवटा आउँछन्। कारण कार्य दुईटा जुटाउँदाखेरि गुण कतिवटा भए? 9वटा। भन्नुभयो नि। र हो यस प्रकारका भगवानका श्रावक सङ्घ स्वयं आफू आफूलाई पनि क्लेशबाट मुक्त हुनको लागि आचरण गरिरहेका सङ्घ, आफ्नो कारणबाट कसैलाई पनि बाधा नपर्ने गरी आचरण गरिरहेका सङ्घ, काय वचन मनलाई सोझो राखेर आफ्नो कायबाट, आफ्नो वचनबाट, आफ्नो मनबाट कसैमा नबिराइकन नपिराइकन सम्पूर्ण उपासक उपासिकाहरूलाई आफ्नो काय वचन मनले नपिराइकन नबिराइकन जो उहाँहरूको श्रद्धाको आधारमा मात्रै आफ्नो भोजन कार्यहरू सफल गरेर मौरीको जस्तो भएर आचरण गरेर, मौरी देख्नुभएको छ नि, मौरीले मह पार्न पर्यो भने मह कहाँबाट लिन्छ? फुलबाट। जब त्यो फुलमा बसेर त्यसबाट रस लिन्छ, फुलको रस लिएर मह जम्मा गर्छ। एउटा फुलमा 10वटा मौरीले आएर रस लिएर गए, फुललाई कुनै बाधा पारेछन्? मौरीले रस लिनाले फुल सुको भन्ने छ त? त्यो फुललाई केही पनि बाधा पारेका हुन्नन्। फुल जस्तो फुलेको थियो, रस नलिँदा पनि त्यस्तै थियो, रस लिइसकेर पनि त्यस्तै फुलिरहेको छ, अलिकति पनि बाधा पुर्याएको छैन। त्यस्तै सङ्घहरूले पनि, भिक्षुहरूले पनि उपासक उपासिकाहरूको श्रद्धाको फुललाई, अरे श्रद्धाबाट जो दान गरिएको दानले आफ्नो आफ्नो भिक्षा कार्यलाई सफल पारेर अनि उहाँहरूको श्रद्धालाई अलिकति पनि बाधा नपर्ने गरी आचरण गर्ने भगवानका श्रावक सङ्घ। बुझ्नुभयो नि? श्रद्धा जस्तै मौरीले फुलबाट रस लिन्छ तर फुललाई अलिकति पनि बाधा पार्दैन, त्यस्तै उपासक उपासिका चतुर्पचय दायक दायिकाको आधारबाट भिक्षुले आफ्नो भिक्षा कार्य आफ्नो आवश्यक चतुर्पचयलाई परिपूर्ण गराउनुहुन्छ, तर दाताहरूलाई काय वचन मनमा कुनै बाधा नपर्ने गरी श्रद्धा अलिकति पनि नबिग्रिने गरी आचरण गर्ने भगवानका श्रावक सङ्घ। असली त्यो हो नि त। हिजो आज त कतिपय उस्तै भएर पलङ्कबाट पनि गाली गर्ने हुन्छन् नि, कोही कुरा काट्ने पनि हुन्छन् कि हुन्नन्? असली भगवानका श्रावक सङ्घ मुखले मलाई यो चाहियो भनेर भन्दैनन्, जो प्राप्त भएकोमा सन्तोक हुन्छन्, कहिले पनि उहाँको श्रद्धाप्रति बाधा हुने काम गर्दैनन्। अनि जो उहाँहरूको चतुर्पचयलाई लिएर आफ्नो आचरण गर्दैछन् भने आचरण गर्ने मार्ग फेरि उहाँहरूलाई बुझाएर शील समाधि प्रज्ञा मार्गमा टेकाएर आफ्ना उपासक उपासिकाहरूलाई पनि चार अपायबाट बस्नको लागि बाटो देखाउँदै निर्वाण प्राप्ति हुनको लागि बाटो देखाउने भगवानका श्रावक सङ्घ। बुझ्नुभयो नि? जस्तै उहाँहरूको चतुर्पचयलाई आफ्नो जीविका भएर आचरण गरेर उहाँहरूलाई पनि धर्मबाट फेरि उपकार तिर्दै अरे धर्म बुझाएर सही सत्य मार्गमा लगाइदिएर सही सत्य मार्गमा टेकाएर मार्गमा हिँड्न सक्ने बनाएर चार अपायको ढोका बन्द गर्ने गरी उपदेश गरिदिएर बाटो लगाइदिएर उपकार तिर्ने भगवानका श्रावक सङ्घ। अनि त्यसो गर्दै त्यो काम पनि गर्दै भगवानको शासन नहराउनको लागि, शासन सुरक्षाको लागि जो आफूले अध्ययन गरो अनि आफूले अध्ययन गरेकोलाई फेरि तल सिकाउँदै गयो, फेरि तिनीबाट फेरि तलकालाई सिकाउँदै गयो। भगवानको पालामा यिनी किताबहरू थिएनन्, थिए त? थिएनन्। अनि त्यहाँ तल सानै बाल्यकालदेखि श्रामणदेखिबाट आएकालाई बिस्तारै सिकाउँदै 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 त्रिपिटक सम्पूर्ण सिकाउनु भयो। अनि वृद्ध भन्तेहरू बिदा हुनुभयो, उहाँहरूले फेरि तलकालाई सिकाउनु भयो। त्यसो गर्दै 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 400 वर्षसम्म त त्यसरी ल्याउनु भयो। 400 वर्षपछि बल्ल श्रीलङ्कामा चौथो संज्ञान गरिसकेर बल्ल लिखित रूपमा राख्न सुरु भयो। लिखित रूपमा राख्दाखेरि पनि अब त्यो पालीलाई त्यसको सही अर्थ पछि बुझ्न नसक्ने हुन्छन्। अनि त्यसलाई अध्ययन गर्दै सिकाउँदै अध्ययन गर्दै सिकाउँदै परियति शिक्षाले फेरि त्यसलाई जगाएर आजसम्म सुरक्षित गर्दै ल्याउनु भएको कसले हो? सङ्घले। त्यसकारणले सङ्घम शरणम गच्छामि, हामी त्रिरत्नको शरण यसरी पर्छौँ। त्यत्तिकै शरण परेको हो त। अनि बुझेका व्यक्तिले त्रिरत्न किन मानिन्छ? यो कारणले। अरूमा यिनी कारण केही छन् त भन्दा छैनन्। छैनन् भने मान्छन् त बुझेकाले। र यस प्रकारले भगवानको शासन सुरक्षित हुँदै हुँदै आज जसको तस छ र तपाईँ हामीले पनि सुन्न बुझ्न मौका पाउँदैछौँ। यदि हामीले बुझ्न मौका नपाउँदाखेरि त हामी पनि जसले जे भन्यो त्यही मान्न पर्यो कि परेन? जसले जे भन्यो त्यही मान्न पर्यो। यी हिजो आज पनि चल्दैछ, गाडीमा जाँदाखेरि बिल्लोले बाटो काटो भन्ने बित्तिकै इह बिल्लोले बाटो काटो, अब केही हुन्छ कि, एकछिन गाडी रोकेर बस्छन्, बिल्लोले बाटो काटो, के भयो अरे? र सही धर्म बुझेन भने लोकले जे भन्यो त्यही मान्नमा पुगिन्छ कि पुगिन्न? बलवान श्रद्धा मन्द पन्या मुद प्रसन्न होती। श्रद्धा त राम्रो छ, ज्ञान कमजोर भयो भने जसले जे भन्यो त्यही मान्नतिर गइन्छ, जे भन्यो त्यही पत्याइन्छ। यसो गरेदेखि लाभ लाभ बहुत राम्रो हुन्छ अरे भने त्यसकै पछि लाग्यो, कहाँ कसो गरे हुन्छ अरे त्यसको पछि पनि लाग्यो। र हो यसरी पछि लाग्दा लाग्दै जब आफूमा सत्य धर्मको अलिकति भित्र ज्ञान हुँदै गयो तब भित्र ज्ञानले नै आफै यो गल्ती हो, यो सही हो, यो सत्य हो, यो असत्य हो, ज्ञानले छुट्याउँछ कि छुट्याउन्न? छुट्याउने ज्ञान भएर आउँछ। र तपाईँ हामी अहिले एक त मनुष्य जन्म पनि पाइयो, दोस्रो भगवानको शासन पनि भेटाइयो, तेस्रो सत्य असत्य छुट्याउन सक्ने ज्ञान पनि भयो। बुझ्नुभयो नि? सत्य धर्म सुन्न पनि पाइँदैछ। परिस्थितिले त हामीलाई सबै देखेको छ नि। अब रह्यो तपाईँ हामीमा के रह्यो भने अब धम्मानु धम्म पटिपत्ति दुर्लभ हो। धम्मानु धम्म पटिपत्ति दुर्लभ हो भन्दा अहिले योगीहरूले त पटिपत्ति आचरण गर्दै हुनुहुन्छ। बेलुकामा इमाय धम्मानु धम्म पटिपत्तिया भनेको नै ध्यान गरेको होला भनेको, पटिपत्ति भनेको विपश्यनालाई बुझ्नुभयो नि।
पट्टिपत्ति भनेको के हो? विपस्सना हो। यही पट्टिपत्तिलाई पाली अपभ्रंश शब्द थाईमा पनि थामपट्टिपात भन्छ हैन, पट्टिपत्ति हो। यो पट्टिपत्ति भनेको विपस्सना आचरण गरेकोलाई। र अहिले विपस्सना आचरण गर्ने मौका पनि मिलेको छ। तर मौका मिले जति बसे जति सबैले कोसिस गरेर आचरण गर्नुभएको छ त भन्दा त्यो आफू आफूलाई थाहा हुन्छ, मेरो कतिको कोसिस छ भन्ने थाहा हुन्छ कि हुन्न? कोही यसो एकछिन बस्यो अनि आँखा खोलो, यसो यता हेऱ्यो उता हेऱ्यो, अनि फेरि यसो गऱ्यो, अनि फेरि आँखा खोलो, बस्न त बसेछन्, के गर्नु, ध्यान बस्न गएकी छु नि म पनि, ध्यान शिविरमा छु नि, साँच्चै नै ध्यान भएको छ त भन्दा ध्यान बस्ने जाँगर छैन। ध्यान बस्ने जाँगर भित्रबाट जाँगर आइँदैन भने सम्पूर्ण परिस्थितिलाई आफूलाई दिँदा दिँदै पनि आफ्नो कमजोरताले यो ठुलो मौका पनि उम्किन्छ। अहिलेको यो मौका उम्क्यो भने फेरि यस्तो मौका पाउन सजिलो छैन नि, छ त? सजिलो छैन। तपाईँ हामी अझैसम्म बाँचेका छौँ र अझै हामीलाई बुझ्ने मौका लागिरहेको छ नि। हाम्रो मृत्युको दिनको टुङ्गै छैन। आफू सँगैका आफ्नै उमेरका आफूले चिने जानेका आफ्नै साथीहरू त कति बिदा भएर गइसके। समय आयो भने आफ्नो कुन उमेर भनेर भन्दैन, जुन उमेरकालाई पनि लान्छ कि लान्न। अझै जीवित छौँ र हामीलाई मौका छ। हो यो मौकालाई पनि आफ्नै अल्छीपनले गुमाइयो भने त त्यहाँभन्दा हानि हुने अर्को छैन। आइसकेपछि कोसिस गर्ने नि, अलिकति भए पनि कोसिस गर्ने। तबै हामीले कोसिस मात्रै गरौँ, कोसिस गरे जतिको फल चाहिँ हामीलाई मिल्छ। एक मिनट मात्रै तपाईँ हाम्रो समाधि भयो भने पनि त्यो समाधिमा सम्मावायाम पनि छ, सम्मासति पनि छ, सम्मा समाधि पनि छ। यो त मार्ग हो नि त। यो के हो? आर्य मार्ग सबै कतिवटा छन् अरे? 8 मार्ग। आर्य मार्ग सबै कतिवटा छन्? 8वटा। यता शील मार्गका सम्मावाचा, सम्माकमन्त, सम्मा आजीव भन्ने यता स्रोतपन्न ज्ञानमा पुगेपछि यिनी परिपूर्ण हुन्छन्। र अहिले तपाईँ हामी लौकिक मार्ग 5 मार्गले आचरण गर्छौँ। लौकिक मार्ग 5 मार्ग, सम्मावायाम, सम्मासति, सम्मा समाधि, समाधिका 3टा, सम्मादिष्टि, सम्मा सङ्कल्प, प्रज्ञाका 2टा। यदि एक मिनट मात्रै हाम्रो समाधि भयो भने पनि त्यो एक मिनटमा हामी यहाँ 3टा मार्गका अङ्ग मिलिरहेको छौँ। सम्मावायाम मार्ग हो। मार्ग भनेको नै निर्वाण जाने बाटोलाई भनेको। केलाई भनेको? सम्मासति मार्ग हो, सम्मा समाधि मार्ग हो। र केही पनि आफूले जान्न सके छैन भने पनि यिनी 3टा मार्ग भयो भने पनि बहुत हो। त्यसो हुँदा यो समयलाई यहाँ अल्छी भन्ने मार्दै पाउँछ नि त। पहिला पहिला भगवानको पालामा अरहन्तहरू धेरै हुनुहुन्थ्यो, शक्तिशालीहरू धेरै हुनुहुन्थ्यो। अनि हो त्यस्तामा मारदेव चाहिँ माथिल्लो सबभन्दा माथिको देवलोक के देवलोक अरे? पर निमित्त वशवर्ती। यहाँ धर्मचक्र मण्डल पनि थुप्रो हुनुहुन्छ, त्यही भएर मैले तमहरूको आवाज सुन्नलाई। सबभन्दा माथिल्लो देवलोक के अरे? हो त्यो देवलोकको विपक्षीय दलको राजा, बुझ्नुभयो नि, विरोधी दलको राजा मारदेव हो। ती मारदेव चाहिँ भगवानले ज्ञान नपाउँदै पनि ज्ञान पाउने दिनमा पनि बाधा पुर्याउन आएको थियो। अनेक प्रकारका हतियारहरू आक्रमण गरेर गिरिमेखला नाम गरेको हात्तीमा चढेर आक्रमण गर्यो, केही सिप लागेन।
सम्मा सम्बुद्ध ज्ञान पाउनुभयो। ज्ञान पाइसकेपछि अब आक्रमणले हुन्न, आएर भगवानलाई फकाउन थाल्यो। तपाईँले अब सम्मा सम्बुद्ध ज्ञान पाउनुभयो, अब यो भारी शरीरको भारी बोकेर किन बस्नुहुन्छ? अब यो भारीलाई सेलाइदिनुहोस्, परिनिर्वाण लिनुहोस् अरे। भारीलाई के गरिदिने अरे? सेलाइदिनुहोस्। किन यो भारी बोकेर बस्नुहुन्छ? अब जो तपाईँले चाहेको मिलो, अब सम्पूर्ण दुःख समुदयबाट मुक्त हुनुभयो, जन्म मृत्युबाट अलग हुनुभयो। अब यो भारी बोकेर किन बस्नुहुन्छ? यो भारीलाई सेलाइदिनुहोस्, परिनिर्वाण भइदिनुहोस्। भगवानलाई आएर उसले माग गरेको। अनि माग गर्दा भगवानले पनि ए मारदेव, तँलाई किन हतार भयो? जबसम्म संसारमा चार परिषद परिपूर्ण हुन्नन् तबसम्म म भगवानले परिनिर्वाण लिन्न भन्नुभयो। चार परिषद परिपूर्ण भएपछि बल्ल परिनिर्वाण लिन्छु। चार परिषद भिक्षु, भिक्षुणी, उपासक, उपासिका, यिनी चार परिषद भिक्षु भिक्षुणीहरू पनि संसारमा प्रशस्तै भए, अनि श्रद्धालु उपासक उपासिकाहरू पनि प्रशस्तै भएपछि अब शासन फैलिन्छ। त्यति पुरा नहुन्जेल म भगवानले परिनिर्वाण लिन्न। अनि समय पाउँदै आउँदै घरिघरि परिनिर्वाण लिन भनिराख्थ्यो। अन्तिम भगवानले परिनिर्वाण हुनभन्दा 4 महिना अगाडि आएर मारदेवले बिन्ती गर्ने बेलामा पहिले आनन्दलाई झप्को दिनुभएको थियो। आनन्द, म भगवान या आचरण गरिसकेका व्यक्तिहरू आयु पालक समापत प्रवेश गरेर आफ्नो आयुभन्दा पनि केही धेरै बाँच्छु भन्ने हो भने बाँच्न सकिन्छ। जस्तै 80 वर्षको आयुमा परिनिर्वाण हुनुपर्छ, तापनि उहाँले त्यहाँभन्दा अलि बढ्ता 100 120 वर्षसम्म बाँच्ने इच्छा छ भने आयु पालक समापतबाट बाँच्न सकिन्छ, आनन्दलाई भन्नुभएको थियो। तर आनन्दले सुन्नुभयो, भन्नको मतलब बुझ्नु भएन, सुन्नुभयो, 3 चोटि भन्नुभयो, सुन्नु मात्रै भयो। अनि त्यहाँबाट भनिसकेपछि लो आनन्द, म एकान्तमै रहन्छु। अनि आनन्द अलि पर जानुभयो। त्यो बेलामा मारदेवले आएर परिनिर्वाण लिन माग गरेको। अनि त्यतिखेर मारदेवलाई अबका 4 महिनामा म भगवान परिनिर्वाण लिन्छु वचन दिनुभयो। वचन दिनुभयो, आयु संस्कार छोडिदिनु भयो। त्यतिखेर भूकम्प हुँदाखेरि बल्ल आनन्द आत्तिँदै आएर के भएको भगवान, यस्तो यस्तो भयो। बल्ल भगवान परिनिर्वाण नलिनुहोस्, आयुको समाप्त प्रवेश गरेर भए पनि अझै 20-30 वर्ष अझै बस्दिनुहोस्, मैले तिमीलाई पहिले भनिसकेको थिएँ, त्यतिखेर किन भनेनौ, अहिले मैले मारदेवलाई वचन दिइसकेँ। अर्थकथाको भनाइमा चाहिँ त्यो बेलामा आनन्दको मुटुमा मारदेव पसेर आनन्दलाई त्यो फेरि अझै बस्दिनुहोस् भन्न नसक्ने बनाएको थियो भनेर त्यो चाहिँ अर्थकथामा। र आयुपालक समापतले बस्ने भने बस्न सक्नुहुन्छ। आनन्दले त्यतिखेर बिन्ती गर्नु भएन, भगवानको समयमा परिनिर्वाण हुनुभयो। तर भगवान परिनिर्वाण भए तापनि 4 परिषद परिपूर्ण भयो नि त, भयो कि भएन? 4 परिषद। त्यतिखेर ती मारदेवले भगवानलाई आएर बाधा गर्न आउँथ्यो आनन्दलाई, कहिलेकाहीँ मोदगोल्यानलाई पनि गएर मुटुमा गएर निचार्थ्यो। कोही जङ्गलमा आचरण गर्ने भिक्षुणीहरूलाई गएर तर्साउँथ्यो। यति राम्रो रूप, यति कलिलो उमेर, यो उमेरमा सम्पूर्ण मनुष्यलोकको काम भोग नगरिकन किन यसरी जङ्गलमा आगोले खाँदा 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 खान नसकेर कालो भएर रोएको ठुटो जस्तो भएर बस्न परेको मारदेवको भनाइ नि त। कसको भनाइ? अब त्यो ठुटोमा कुनै हाँगा बिगा लाग्ने हुन्छ त? यति लामलाम खाम खाम भएको उमेरमा सम्पूर्ण त्यागेर अब केही चाहिएन भनेर जति मनुष्य लोकको कामगुण सबै त्यागेर एउटा आगोले खाँदा खाँदा गरेर रहेको ठुटो जस्तो भएर बस्नु अरे। मारदेवको देखाइ नि। कसको देखाइ? तमहरूको देखाइ चाहिँ आफ्नो उमेरमा रङ्गीचङ्गी गर्ने, टिकटक खेल्नु छ भने खेल्ने हुन्छ कि हुन्न? भिक्षुणीहरूलाई र यति राम्रो स्वरूप छ तपाईँको, अरे जस्तो काम गुण पनि भोग गर्न सक्नुहुन्छ। भिक्षुणीहरूले मारदेवलाई उल्टै धर्म देशना गर्दै पठाइदिनुहुन्थ्यो। मार पापी मार, तैँले किन यसो भन्छस्? खोइ राम्रो केलाई देखिस् तैँले? सबै यो दुर्गन्धले भरिएको शरीर हो भनेर उल्टै धर्म देशना गर्दा ए मलाई चिने भनेर, चिन्दैनन् के भनेर रूप बदली गरेर आउँथ्यो, चिनेपछि भाग्थ्यो। र भगवानको पालामा अरहन्तहरूलाई बाधा गर्न मारदेव आउँथ्यो। र अहिले त अब बाधा गर्नको लागि मारदेव आइराख्न पर्छ त? अहिले योगीहरूलाई बाधा गर्न मारदेव आइराख्न पर्छ त? आधुनिकको मारदेव चाहिँ चतुर्महाराजीका देवलोकको, चतुर्महाराजी होइन, परनिमित्त वशवर्ती देवलोकको मारदेव होइन। अहिलेको मारदेव चाहिँ हामीमा आउने एउटो छ, अल्छी। अहिलेको मारदेव चाहिँ के हो? हो त्यो मारदेवले चाहिँ सताउँछ। ध्यान बस्दा बस्दै समाधि भएन भने पनि अल्छी लाग्यो, अनि ध्यान बस्दाखेरि पनि बस्ने भित्रबाट जाँगर छैन, अनि गाचपहरू कथेर समय पुरा भयो भन्नुहुन्छ र उठेर जाऊँ भनेर पर्खाइमा भनेपछि त्यो पनि साँच्चैको पटिपत्ति हो त? होइन नि। त्यसो हुँदा बसिसक्नुभयो, साँच्चै धम्मानु धम्म पटिपत्ति गर्नुहोस्, यो पनि दुर्लभ हो। अहिले सबै परिस्थितिले तपाईँ हाम्रो पूर्व पूर्वको पुण्यले साथ दिइसक्यो। अब तपाईँ हामी लम्किने मात्रै हो। हाम्रै कमजोरताले अगाडि बढ्न सकिएन भने त हाम्रो अल्छाइले गर्दाखेरि हामीले जुन असली फल टिप्न सकिएन भने त त्यो आफ्नै कमजोरता हो। किन रहेछ मङ्गले आफ्नै ढङ्गले, बुझ्नुभयो नि। अब यो बेलामा सबै परिस्थिति दिएको छ भने शासन छ र सुन्न पाइयो, बुझ्न पाइयो, अनि आफ्नो स्वास्थ्यले पनि दिएको छ, उमेरले पनि दिएको छ, परिस्थितिले पनि दिएको छ, शिविर पनि आउन पाइएको छ भने अब साँच्चै नै कोसिस गर्छु भनेर साँच्चै भित्रबाट जाँगर चलाएर चाहिँ कोसिस गर्ने भने मन त उसले त बाहिर तान्ने उसको स्वभावै हो नि, तर उसले जति ताने पनि आफू युद्ध गर्ने हो नि त योगी भनेको। उसले तान्छ, आफूले यहाँ श्वास प्रश्वासमा ल्यायो, तान्छ, आफूले श्वास प्रश्वासमा ल्यायो। जब आफूपट्टिको सतीको समाधिको उरियको तागत धेरै हुँदै गएपछि अब उसले तान्न सक्दैन। आफ्नोपट्टिको सती उरिय समाधि कमजोर हुँदा पो उसले धेरै तान्न सकेको थियो नि त। जब आफ्नो सती उरिय समाधि तेजिलो हुँदै गएपछि उसले तान्न सक्दैन। जब उसले तान्न नसकेपछि अनि समाधि राम्रो हुँदै आयो। जब समाधि राम्रो हुन थाल्यो भने त तपाईँ हामीले यहाँ जति हेरे पनि यहाँ प्रशस्तै पाइन्छ। मनको संसार पनि यहीँ छ, रूपको संसार पनि यहीँ छ। कहिल्यै नदेखिएको, कहिल्यै नजानेको नौलो नौलो दृश्यहरू सबै यहीँ छ। बुझ्नुभयो नि? जब ध्यान बस्दै समाधि राम्रो हुँदै गएपछि रूपका स्वभावहरू पनि एक एक गरी देखिँदै जान्छन्। मन पनि एउटा हुन्छ बिग्रिन्छ, एउटा हुन्छ बिग्रिन्छ। अन्तिम हेराइ खाने पनि हेर्ने पनि दुइटै अनित्य भइरहेको छ। जब सम्पूर्ण अनित्यलाई राम्रो ज्ञान हुँदै गएपछि यहाँ म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, यसमा कुनै सत्व प्राणी खोज्दा पनि छैन। जब ती ज्ञान हुँदै आउँछ, हो यो ज्ञान हुँदै आयो भने हो त्यो ज्ञान चाहिँ निर्वाण जाने हो। यो ज्ञान चाहिँ कहाँ जाने हो?
हो, यो ज्ञान नै यो मार्ग सत्य हो। जब ज्ञान भएको बेलामा मनमा लोभ दोष आदि क्लेशहरू आउँछ त खण्डलाई नजान्ने अज्ञानता पनि छैन, तानिने तण्हा पनि छैन भने त्यो समुदय सत्य ऊ निभ्दै गएको छ। मार्ग सत्य अगाडि बढ्दैछ। आचरण नहुँदाखेरि त हामी कति सत्यमा घुमेको थियौँ अरे? मैले हिजो पनि भने नि, आचरण नहुँदाखेरि हामी कति सत्यमा घुमिएछ। यो प्रतीत समुत्पाद यो शरीर हो नि त, यसमा दुई सत्य मात्रै छन्, समुदय सत्य, दुःख सत्य। समुदय सत्य, दुःख सत्य। यहाँ निरोध सत्य, मार्ग सत्य यहाँ छ त? किन हामी यतिले नै घुमिएको? यिनी दुई सत्यले हो भने अझै यात्रा कति जान्छ जान्छ, टुङ्गै छैन। त्यसो त हामी यो दुई सत्यलाई काट्नलाई अर्का दुईटा सत्य अब हामीले तयार गर्नु पर्यो नि त। मार्ग सत्य, निरोध सत्य। मार्ग सत्य, मार्ग सत्य भनेको भावना कार्यलाई भनेको, निरोध सत्य भनेको निभ्ने कार्यलाई भनेको। निरोध भनेको तण्हा निभ्नु हो नि त। निरोध भनेको के हो? तण्हा निभ्नु हो नि त। मार्ग सत्य भनेको सही देख्नु हो नि त। सही देख्नु, सही देख्नको लागि निरन्तर त्यसलाई हेर्दिरहनु, भावना गर्नु भनेको हेर्दिरहनु भनेको, घरिघरि हेर्दिरहेकोलाई भावना गरिएको भनिन्छ। र तपाईँ हामी जब समाधिमा भएर खण्डको स्वभावलाई यथार्थ हेर्दै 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 गएको यो भावना कार्य, यो मार्ग सत्य। मार्ग सत्य भनेको निर्वाण जाने सही बाटो हो भनेको। निर्वाण जाने के हो? त्यसो निर्वाण भनेको निरोध सत्य। निरोध सत्य भनेको यो तण्हा निभ्नु, तण्हा निभ्नु नै निरोध सत्य। तण्हा निभ्नु नै के हो? निरोध सत्य। भन्दा यी दुई सत्य अब तपाईँ हामीले लिन पर्ने यिनी दुई सत्य हो। समुदय र दुःख त हामीलाई सधैँभरि मिलिरहेको, बुझ्नुभयो नि। समुदय सत्य भन्ने बित्तिकै योगीहरूले के बुझ्नु भन्दा समुदय सत्य अविद्या, तण्हा, उपादान, संखार, कर्म, भव, यिनी पाँच अङ्ग। अविद्या, तण्हा, उपादान, संखार, कर्म, भव, यिनमा कति वटा छन्? अहिले यिनी पाँच अङ्गमा वटबाट हेर्ने भने यहाँ कति वटा छन्? क्लेशवट र कर्मवट। अविद्या, तण्हा, उपादान के वट हो? क्लेशवट। के वट हो? संखार र कर्म भव के वट हो? कर्मवट। क्लेश पनि चक्का झैँ घुम्ने नै हो, कर्म पनि चक्का झैँ घुम्ने नै हो, विपाक पनि घुम्ने नै हो। त्यसो त घुम्ने तीन प्रकारका हुन् नि त, क्लेश, कर्म, विपाक। क्लेशबाट, कर्मबाट, विपाकबाट। विपाक भनेको नै अहिले यो पञ्चखण्ड। यो पञ्चखण्ड के हो? यो पञ्चखण्ड भन्दाखेरि यहाँ थपक्क बसेकोलाई मात्रै लिनु होला, त्यसो होइन। अहिले यहाँबाट शब्द ठोकियो, सुनेको मन कहाँ उत्पत्ति भयो? सुन्दाखेरि कति खण्ड हो? रूपखण्ड एउटा, नामखण्ड चारवटा हो। यो के वट हो? विपाकवट। के वट हो? आँखा र रूप ठोकिँदाखेरि देख्ने मन कहाँ उत्पत्ति हुन्छ? आँखामा। देख्ने मनमा खण्ड कति? 5 खण्ड हो। यो पञ्चखण्ड चाहिँ के वट हो? पञ्चखण्ड चाहिँ के वट हो? विपाकबाट। देख्नाले, देख्नको कारणबाट राम्रो लाग्यो, राम्रो लाग्यो, मन पर्यो, मन पर्यो भन्ने बित्तिकै अरू हो कि तण्हा हो? तण्हा के बाट हो? तण्हा के बाट हो? क्लेशबाट। तण्हा के बाट हो? हो, त्यो क्लेशबाट कहाँबाट घुमाइदिएको? यहाँ देख्ने विपाकबाटबाट। विपाकले घुमाइदियो, यहाँ क्लेशमा ल्याइदियो। अनि मन पर्यो, तान्यो, उपादान, उपादान पनि क्लेशबाट, उपादानबाट। अनि चेतनाहरू भए, कर्महरू भए, काय कर्म, वचन कर्म, मनोकर्म, यिनी चेतना कर्म केबाट हो? कर्मबाट। तीनवटा घुमिरहेको छ। कति सत्यमा? दुई सत्यमा कतिवटा घुमेको हुन्छ? तीनवटा। तपाईँ हामीले संसार वट दुःख तो मोचन थाय भनिन्छ कि भनिन्न? संसार एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, चक्षु संसार, श्रोत संसार, घान संसार, यसबाट फैलिने संसार। वट दुःख तो अरे घुम्ने यो दुःख चक्रबाट मोचन थाय, छुटकारा हुनको निमित्त वट दुःख त यिनी दुई सत्यमा छन्, यिनी तीनवटा समुदय सत्य दुःख सत्यमा छन्। निरोध सत्यमा वट छ, निरोध सत्य घुम्छ त? मार्ग सत्यमा वट छ। हो, यो वटबाट छुटकारा हुनको लागि निरोध सत्य र मार्ग सत्य यिनी चाहियो। अहिले हामी समुदय सत्य दुःख सत्य चाहिँ यिनी तीन वटबाट घुमिरहेका छौँ। कति वटबाट? अतीतबाट पनि हामी घुमेका छौँ। अतीत अविद्या पचया संखार, त्यो कहिलेको हो? अतीतको। अतीतको भन्दाखेरि कार्य हो कि कारण हो? अतीतको कारण। अविद्या पचया संखार, संखार भनेको यो बनाउने कर्म हो। जस्तै अतीतकाल भन्दा हामीले संखार भनिन्छ। पुण्य, अपुण्य, आनेन्ज, तीन प्रकारका। पुण्य संखार, अपुण्य संखार, आनेन्ज संखार, यिनी तीन प्रकारका संखार कहाँबाट आएका हुन्? अविद्या कहाँबाट हो? अविद्या पचया, अविद्याको कारणले संखार भन्ने हो नि त हामीले। अविद्याको कारणले, अविद्याले उपकार गरिदिनाले संखार हुन्छ। पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार, यिनी तीन प्रकारकै संखार जति सबै कहाँबाट आएका हुन्? अविद्याबाट। यदि अविद्या थिएन भने संखार हुन्थ्यो? अविद्याय त्वेव अशेष विराग निरोधा संखार निरोधो। अविद्या नै छैन भने त राग तानिने पनि छैन। तिनी निरोध भएपछि संस्कार पनि निरोध भयो। संस्कार अविद्याले खडा गरेको हो। अविद्या छैन भने संखार पनि हुँदैन। अविद्या भनौँ संखार भनौँ, यिनी के सत्य हुन्? चक्रमा हेर्नुहोस् त के सत्य हुन्? अतीतका हुन् नि त। अतीतका हुँदाखेरि समुदय सत्य। अहिले त्यहाँ अविद्या पचया संखार। योगीहरू यहाँ कोठामा हेर्नुहोस्, कति नयाँ योगीहरूलाई। अब यहाँ यो चाहिँ अतीतको कारण हो, यो पूर्वजन्म, पहिलाको जन्मको। र पूर्वजन्ममा के थियो? अविद्या पचया संखार। अविद्या अज्ञानताले गर्दा यहाँनिर पुण्य संखार, अपुण्य संखार, आनेज संखार। पुण्यले पुण्य लोकमा फल दिन्छ, अपुण्य पापले पाप लोकमा फल दिन्छ, आनेन्ज समाधिले ब्रह्मलोकमा फल दिन्छ। पुण्याभि संखारले काम सुगति सात लोक, मनुष्य लोक र छ देवलोक। आनेन्जाभि संखारले ब्रह्मलोक, अपुण्याभि संखारले चार अपाय। भन्दा यिनी तीन प्रकारकै संस्कार कहाँबाट आएका हुन्? अविद्याबाट। भन्नुभयो नि संस्कार आफसे आफ भएको हो त? आफसे आफ भएको होइन, अविद्याले गर्दा। त्यसो त्यो अविद्या कहाँबाट आएको हो? चार आर्य सत्य नजानेबाट। कहाँबाट आएको हो? दुःख सत्यलाई नजान्दा अविद्या भएको छ। दुःखको कारण समुदय सत्य नजान्दा अविद्या भएको छ। दुःख निभ्ने निरोध सत्य नजान्दा अविद्या भएको छ। दुःख निभाउने बाटोलाई नजान्दा अविद्या भएको छ। भन्दा यिनी चार आर्य सत्य नजान्नाले अविद्या भएको। चार आर्य सत्य जान्दिने हो भने अविद्या हुन्छ त? अविद्या छैन भने संखार पनि संखार नभएपछि फेरि अर्को जन्म हुन्छ त? यो त अतीतमा अविद्या संखारले गर्दाखेरि यहाँ अहिले विज्ञान नाम सलायतन फस्स वेदना भनेर पञ्चखण्ड मिल्यो। विज्ञान माताको गर्भवासमा पहिलो प्रतिसन्धि विज्ञान, जस्तै पूर्वजन्ममा जब अन्तिम श्वास लिँदै थियो, मर्ने बेलामा निमित्त देख्यो, यता उसलाई केही पनि थाहा छैन, झलझल्ते निमित्त देख्यो, देख्दा देख्दै अनि फट्टै यताको आयु सकियो, उता जन्मियो, प्रतिसन्धि विज्ञान भयो। त्यो प्रतिसन्धि विज्ञानले पनि त्यही निमित्तलाई देखिरहेको छ। जुन मर्ने बेलामा निमित्त देख्दै थियो, त्यो निमित्तको आधारमा यो मन चलिरहेको थियो। अब यता मर्यो भनेपछि यहाँ अब मन उत्पत्ति हुन्छ त? हुँदैन। माताको गर्भवासमा फट्टै प्रतिसन्धि विज्ञान भयो, तर त्यो विज्ञानले पनि जुन ऊ मर्ने बेलामा देख्दै गरेको निमित्तलाई नै देखेको छ। भन्दा उसको देखाइको निमित्त आरमण एउटै भयो। आरमण एउटै हुँदाखेरि मैले अर्को जन्म लिएँ भन्ने थाहा छ त्यसलाई? मरेकै थाहा छैन। जुन मर्ने बेलामा देख्दै थियो, यता मरेर फेरि उता प्रतिसन्धिमा पनि त्यहीँलाई देख्दैछ भन्दाखेरि त मरेको उता उसलाई थाहा नै छैन। अनि त्यहाँबाट प्रतिसन्धि विज्ञान पनि एक पालि मात्रै हुन्छ नि त, एक पालि मात्रै हुन्छ, उत्पत्ति स्थिति विनाश, विनाश भएर फेरि त्यही आरमण जो मर्ने बेलामा देख्दै गरेको आरमणकै आधारमा चलिरहेका चित्त हुन्छन्, त्यसलाई चाहिँ भवङ्ग चित्त भनिन्छ। के चित्त भनिन्छ? ए अहिले तपाईँ हामीमा चल्ने भवङ्ग चित्त पनि पूर्वजन्ममा मर्ने बेलामा देख्दै गरेको निमित्तको आधारमा हुन्छ। त्यही भएर अहिले पछिपनको केही थाहा त्यो भवङ्ग चित्तलाई थाहा हुँदैन। निदाएको बेलामा भवङ्ग चित्त मात्रै हुन्छ, त्यो बेलामा केही थाहा हुन्छ त? अहिले बिउजेको बेलामा पनि एउटा शब्द सुन्न र अर्को शब्द सुन्नको बिचमा भवङ्ग चित्त भइरहेका हुन्छन्। अहिले मैले यहाँ बोलिरहेको छु नि, एउटा शब्द र एउटा शब्दको बिचमा खाली छ कि छैन? त्यो बेलामा भवङ्ग चित्त कति हुन्छन् हुन्छन्। त्यो भवङ्ग चित्तले अतीतको निमित्तलाई आधार लिएर उत्पत्ति भइरहेको हुन्छ। र त्यहाँसम्म नजाउँ, अलि मसिनो भयो भने तमहरूलाई बुझ्न अलिकति गाह्रो पर्छ। र अहिले यता विज्ञान प्रतिसन्धि विज्ञान, विज्ञानको आधारबाट नाम रूप भए। नाम भनेको नम झुक्ने, आरमणतिर लम्किने चित्त, आरमणतिर लम्किने, आयौँतिर लम्किने चित्त, आयौँतिर लम्किने झुक्ने भनेको बुझ्नुहुन्छ? अहिले योगीहरू म यहाँबाट हेर्दैछु, मूर्ति जस्तो काहीँ पनि देख्दिनँ मैले। मूर्तिलाई हेरौँ, कतै हल्लिने चटपटाउने। योगीहरूलाई हेर्दाखेरि घरि यसो भएको छ, घरि यता घरि यसो कनाएको हुन्छ। यो त्यत्तिकै हातलाई हावाले उडाएर त्यसो भएको हो कि मनले हो? मनले हातलाई जताततै चलाउने बनाएको छ कि छैन? हातलाई पनि टाउकोलाई पनि केले चलाएको हो? हो, मन त्यो आयोमा झुकिरहेको छ। तर हामी सती राम्रो नहुँदाखेरि त्यो झुकेको थाहा नै छैन। कतिखेर कनाइयो, कतिखेर हात यता ल्याइयो, कतिपालि चटपटाइयो, थाहा छ? थाहा छैन। किन भन्दा हामीमा अज्ञानताले छोपिरहेको छ नि त। अज्ञानताले छोपिरहेको हुँदाखेरि त्यो झुकेको तक पनि थाहा पाउन सकिए छैन। हो, यो आरमणतिर निरन्तर झुक्ने नाम आरमण अनुसारले काम गर्ने रूप। जस्तै कनाउन मन लाग्यो भने कनाउनेतिर झुकेको नाम कनाएको रूप, उठ्न मन लाग्यो उठ्नतिर बल गरेको नाम उठेको रूप, खान मन लागेको नाम खाएको रूप, हिँड्न मन लागेको नाम हिँडेको रूप, नाम रूप। हो, यो नाम रूपको आधारबाट छ इन्द्रिय भए, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। छ प्रकारका इन्द्रियको आधारबाट फस्स, चक्षु सम्फस्स, सोत सम्फस्स, घान सम्फस्स गर्दै फस्स कतिवटा भए? छ प्रकारका। कति प्रकारका?
हो यो फसको आधारबाट वेदना, सुख दुःख उपेक्षा आदि गरेका वेदनाहरू हो। यो पञ्चखण्ड यो अतीतको कारणले भएको हो, कसैले गराएको पनि आफसे भएको पनि यो अतीतको कारणले यहाँ पञ्चखण्ड भयो। अहिले पचुपन्नमा फेरि कारण हुन्छ तण्हा, उपादान, कर्म, लोभ। पचुपन्नमा चाहिँ गुरुजी भयो लोभ। के हो? लोभ, माया, तानिने, तानिने, इच्छा, स्नेह, प्रिय, सात, नाम त धेरै छन् यसका, नाम के हो? धेरै छन्। र जस्तै इच्छा, लोभ, तानिने स्वभाव, के स्वभाव? तानिने स्वभाव। योगीहरू यसो विश्रामको समयमा बाहिर टन्टा गरे जस्तो आवाज सुन्नुभयो भने नसुनै चाहिँ गएर बस्नुहुन्छ कि यसो हेर्नतिर जानुहुन्छ? झगडा गरेको आवाज, झगडा गरेको मनपर्छ? मन नपरे पनि हेर्न चाहिँ मन लाग्यो नि, हेरौँ हेरौँ हेरौँ, मनले तान्यो कि तानेन? मनले नतानिकन गएर हेरिन्न नि। हो त्यो तानिने स्वभाव तणा हो नि त। हो यो तानिने तणा हो। यो तणा के सत्य हो? समुदय सत्य। के सत्य हो? अहिले यो खण्ड चाहिँ के सत्य हो? हो यो खण्डबाट अलिकति देखे पनि के हो त जान्न मन लाग्यो, हेरौँ हेरौँ, अझै सुने पनि जान्न मन लाग्यो। सानो मसिनोदेखिबाट यो तानिने स्वभाव र तानिने स्वभाव यो तणा, त्यसमा अझै धेरै तानिने उपादान। अनि त्यो उपादान भएपछि उपादान पचया कर्म भव। यहाँबाट अब चेतना कर्महरू हुन्छ, काय कर्म, वचन कर्महरू। अनि कर्म भएपछि यो केबाट आयो? कर्मबाट। कर्म केबाट हो? यता तणा उपादान केबाट हो? क्लेशले घुमाइदियो कर्ममा। अब यो कर्मले घुमाइदिएपछि यो पछि अनागतमा विपाकबाट फेरि यहाँ दुःख सत्य मिल्छ। तबै हामी यिनी दुई सत्यमा सधैँ रुमलिरहेका छौँ। अब हामी यो दुई सत्यलाई त्यागेर अब जुन असली आर्यमा हुने सत्य, मार्ग सत्य, निरोध सत्य, त्यो सत्यमा जानियो। जानको लागि जाँगर नहोइकन हुन्छ त? यसमा घुम्न चाहिँ अल्छीबाट चाहिँ सधैँ घुमिराखिन्छ। उता चाहिँ जाँगर राम्रो चाहिन्छ। चाहिन्छ कि चाहिन्न? जाँगर गर्ने कि नगर्ने? योगीहरू जाँगर गर्ने कि नगर्ने? जाँगर गर्नु। हाम्रा पुर्खाहरूले पनि पहिल्यैदेखि भन्थे जाँगरिलो हुनुपर्छ भनेर। जाँगर न साँगर खाने बेलामा त्यसो चाहिँ नहुनु अरे। जाँगर चाहिँ राम्रो चाहिन्छ कि चाहिन्न? अब रह्यो कति दिन? 4 दिन। हो यो 4 दिन हाम्रो लागि 4 आर्य सत्य जान्ने दिन भनेर बुझ्नु होला। साँच्चै नै कोसिस गर्छु भन्ने मनमा राख्नुभयो भने 3 चोटि साधुकार गर्नुहोस्।